Hello guys, welcome back to my YouTube channel. So guys, नयाँ दिन नयाँ भिडियो त भन्नु कता, नयाँ ठाउँ नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु गाइज। आज कुन ठाउँमा छु भन्ने कुरा चाहिँ गाइजहरू होइन, म नुवाकोटमा छु। नुवाकोटमा किन कसरी आएँ भन्ने कुरा चाहिँ भरैसम्म हेर्नु होला मेरो भिडियो अन्तिमसम्म। यो चाहिँ नुवाकोटको गाउँ हो गाइजहरू, यस्तो बबाल ठाउँ छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस। हामी त यहाँनिर मकै मकै छरेर यता यता भइसकेको छ गाइजहरू होइन। अनि त्यस्तै हो गाइजहरू, अब ग्रुप चाहिँ यति टाढा हो, हामी चाहिँ जाँदैछौँ गाइजहरू क्या। अनि बाटो चाहिँ कसम गाइजहरू यस्तो छ। म चाहिँ यहाँनिर चप्पलमा हिँड्दैछु है गाइजहरू। चप्पल, मेरो चप्पल कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ? यस्तो छ, यस्तो कस्तो
पनि फेल भयो भने जस्तो भएन। हामीले चाहिँ बाटैतिर भेट्यो।
यस्तो छ हाम्रो बाटो। यो हामीले बढार्ने कुच्चोको बोट हो यो गाइजहरू, अम्बिसोको बोट। अनि म चाहिँ यस्तो छु, म मेरो आउटफिट देखाइदिएँ त, म पर जान्छु।
र ममताको आउटफिट देखाइदियो ममताको।
म त यहाँनिर दुईवटा ब्याग बोकेर जान्छु गाइजहरू।
हामी त एउटै पनि छैन,
यस्तो छ मेरो पछि गाइज।
खाली हो।
यो चाहिँ हामी नुवाकोटको के अरे थाना गाउँमा छौँ गाइज।
खाना गाउँ, खाना गाउँ, खाना भन्छ।
कस्तो छ कुरो, बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ घरमा पुग्नु लागेको गाइज।
यो त कति टाढो जस्तो लाग्यो मलाई।
ए के गर्नु, यहाँनिर ब्याग बोकेर हिँडेको छ, हिँडेको त यहाँनिर कम्ती गरौँ छैन हौ गाठे हौ साथीहरू। यो ठाउँ अब हेर्नु सक्नुहुन्छ यस्तै छ। सो गाइजहरू के गर्नु, मोबाइलको क्वालिटी राम्रो नभएपछि त्यस्तै आउँछ क्या गाइजहरू। अब के गरिन्छ, कसो कसो गरिन्छ गाइजहरू, हेर्दै गर्नु होला। अब हामी किन आएको, कसरी आएको भन्ने कुरा तपाईँहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला गाइज। Let's see.
आएको तर प्लान पनि फेल भयो, प्लसमा त्यो बर्थडेवाला केटै भेटिएन चाहिँ साथीहरू।
फाइनली हामी चाहिँ आइपुगेको होइन।
तैँले यस्तो पनि हुँदो रहेछ जिन्दगीमा, तैँले मान्छे नि नहुनु।
हाम्रो दिदी कता डक्ल जानु। यो त
खोइ त अनि आउँदैन त यहाँनिर। बरु कुखुराहरू हेर्नु त गाइजहरू, त्यहाँ बाख्राहरू।
उता पनि छ आधी ल्याउँछु ल्याउँछु त्यहाँ लागिरहेको नि। एक त्योमा भरेर आधी धेरमै थियो नि त मिठो बुझ्छौ त अनि भरेर त्यस भरि भरि पारी मागेर ल्याउँछु जस्तो त लागिरहेको थियो। यता खान्छ राम्रो, यताको त पानी
हामी चाहिँ आइसकेको गाइजहरू। त्यो हाम्रो दोर्जे चाहिँ आउँदैछ उपर,
ओइ अर्को तिमीहरूको पासवर्ड चेन्ज गरेको
बर्थडेवाला
बर्थडेवाला।
अहिलेको? ए हो र,
किन चेन्ज गर्नु?
Happy birthday.
Happy birthday, thank you ठुलो मामु भन न। नमस्ते।
दोर्जे, आज तिम्रो के हो? Happy birthday Dorje, happy birthday Dorje. Thank you Asu भन। दोर्जे, दोर्जे thank you ठुलो मम्मी भन छिटो।
हामी त आइपुग्यौँ, हामी आउँछौँ भनेर सोच्दै थियो कि होइन?
खै छिटो thank you ठुलो मम्मी भन न।
थाहा थियो?
Thank you भन। गाइजहरू डेकोरेसन गर्नुको लागि बेलुनहरू यहीँ फुलहरू लिँदैछ।
आज चाहिँ मेरो बर्थडे हो। कसको बर्थडे हो?
आज कसको बर्थडे हो?
मेरो दोर्जेको बर्थडे।
ल्याउ भाइ,
यसको थोथेको यता थोथेको थोथेको
उता हौ।
यता हेर त भाइ, कसको
यो भनेको 25
तिम्रो बर्थडे के?
बर्थडे आज?
मेरो भन न।
कसको बर्थडे हो दोर्जे?
मेरो बर्थडे हो। मेरो ठुलो मामु,
ए
सबैजनाले ह्याप्पी बर्थडे भनिदिनु होला भन न तिया। ठुलो मामु पनि आउनुभयो, पुऱ्याउनु एक।
भन न तिया हौ,
ठुलो मामु पनि आउनुभयो।
पुऱ्याउनु एक कान्छा।
बच्चा छैन पो त्यहाँ त हराउने।
नामबाट चाहिँ यो बेलुन कहाँको झरी गएको है लु।
हाम्रो दोर्जेको बर्थडे।
होइन
त्यसो गर्नु हुँदैन कान्छा।
केक छ क्या?
केक भयो भने त अनि अहिले खाने बेला हो त।
विशाल।
कान्छ।
Birthday boy, birthday boy.
आउनु न।
Happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
होला भाइ, happy birthday to you. Happy birthday to you. Happy birthday.
दुईटा हल्ला भाइ, दुईटा हल्ला।
यस्तो गोलो देखाउन। आमा बाबाले चाहिँ टिका नलगाइदिने।
अब बच्चालाई देऊ। दोर्जेलाई खुवाएनौ? खुवाऊ नि दोर्जेलाई।
साँच्चै। दोर्जेलाई खुवाउ लु।
आफै खा भाइ हो। ठुलो मम्मीलाई बोलाएर देऊ अब, ठुलो मम्मीले काटेर।
उता उसको दाजुलाई दियोस् न।
ठुलो मम्मी दिइसक्यो। ठुलो मम्मीलाई।
तिमीले खुवाऊ न दोर्जेलाई। हराइ के?
दोर्जेलाई खुवाएको।
ल, अर्को टिका लगाइदिएको।
ए, हाम्रो त पैसा छैन दोर्जे, यहीँ हो।
पैसा पनि कसैले नलिने भयो आज, नत्र दिन्थ्यो। खोइ त, नमस्ते गरे।
यो नगर एकछिन। हामीले त यताउति नि
ज्ञानी हुनु, धेरै पढ्नु है मेरो भाइ।
हुनु पर्यो नि।
चिस गर्ने दिनु अरे। ज्ञानी हुनु है।
मम्मीको भाग।
हुँदैन, मम्मीले मार्छ, तर मम्मीले मार्दा पर्दैन।
ज्ञानी हुनु, धेरै है। यहाँ लगाउँछ र तिम्रो पैसा। यो केकहरू काटेर मात्रै।